क्लास 9, तिमीहरू सबैजनालाई आजको यो अनलाइन क्लासमा म फेरि स्वागत जनाउँदछु। अस्तिको पालि हामीले सुरु गरेका थियौँ उत्सर्ग कविता र उत्सर्ग कविताको अन्तिम पद्यांश बाँकी रहेको थियो र यो अन्तिम पद्यांश म तिमीहरूलाई आज पढाउँदैछु। र यो अन्तिम पद्यांशमा पनि पहिला सुरु म कविता पाठ गरिदिन्छु, यानि रिडिङ। त्यसपछि त्यो अन्तिम पद्यांशभित्र भएको जति पनि कठिन शब्दहरू छ, ती शब्दहरूको अर्थ, शब्दार्थ, वर्ड मिनिङ म तिमीहरूलाई बताइदिन्छु। त्यसपछि व्याख्यान यानि एक्सप्लेनेसन सधैँको जस्तो दिन्छु। त्यसपछि सकेपछि यो अभ्यास, एक्सर्साइजेस, कुन कुन काम कहाँ कसरी गर्नुपर्ने मैले अस्तिको भिडियोमा भनेको थिएँ, आज म बताउँछु भनेर, र म आज बताउँदैछु। राम्रोसितले सुन्ने र बुझ्ने अनि त्यही अनुसार काम गर्ने। My dear class 9, as I went through YouTube channel, many of you have not viewed this video. It's not good. जो जसले यो भिडियो डाउनलोड गरेर हेर्दैछन्, उनीहरूले आफ्नो साथीहरूलाई पनि फोन गरेर सम्झाउनु, उनीहरूलाई पनि सम्झाएर हेर्न लाउनु। नानीहरू हो, यो जुन क्लास हुँदैछ, take it very seriously, don't miss it. You must be regular, regularity, regular, त्यसपछि सिन्सियर, त्यसपछि सिरियसनेस। यो तिनवटा कुरो राम्रोसितले चिन्तन मनन गरेर प्रत्येक भिडियो क्लासहरू, अनलाइन क्लासहरूलाई राम्रोसितले फलोअप गर्ने। र म सुरु गर्न लागिरहेको छु। उत्सर्ग कविताको अन्तिम पद्यांश सुरु गरी है, कविता पाठ रेडी। तिमी होमिँदा युद्ध वेदीमा प्रार्थना ऋचा वेदका ध्वनिहरू। फेरि पढ्दैछु। तिमी होमिँदा युद्ध वेदीमा प्रार्थना ऋचा वेदका ध्वनिहरू, यसैले तिम्रो त्याग, तिम्रो बलिदान नगण्य होइन, नचुक्ने होइन। यसैले तिम्रो त्याग, तिम्रो बलिदान नगण्य होइन, नचुक्ने होइन। गौरव देशको बन्दै जाऊ, उत्सर्ग गर, उत्सर्ग गर। गौरव देशको बन्दै जाऊ, उत्सर्ग गर, उत्सर्ग गर। अब म निरन्तर अन्तिम पद्यांश पढिदिँदैछु। तिमी होमिँदा युद्ध वेदीमा प्रार्थना ऋचा वेदका ध्वनिहरू, यसैले तिम्रो त्याग, तिम्रो बलिदान नगण्य होइन, नचुक्ने होइन। गौरव देशको बन्दै आए, उत्सर्ग गर, उत्सर्ग गर। अब मैले अन्तिम पद्यांश तिमीहरूको निम्ति पाठ गरिदिएँ, पढिदिएँ। अब यो अन्तिम पद्यांशभित्र भएको शब्दको अर्थहरू म बताइदिँदैछु। होमिँदा, आफूले आफूलाई बलिवेदीमा चढाउने कामलाई होमिँदा। अब यहाँनिर युद्ध वेदी छ। युद्ध वेदी, युद्धभूमि, जुन युद्धभूमिमा हाम्रा वीर सपुतहरूले आफ्नो प्राणको बलिदान दिन, आफ्नो प्राण समर्पण गर्नसम्म तयार हुन्छन्, त्यसलाई युद्ध वेदी। प्रार्थनाको अर्थ थाहा छ। ऋचा, ऋचा भनेको चाहिँ उहिले वैदिक युगमा जुन चार वेदहरूको वर्णन पाइन्छ, यी चार वेदहरूमा मन्त्र पाठ गरेर जुन प्रकारले प्रार्थना गरिन्थ्यो मन्त्र पाठको माध्यमद्वारा, त्यो मन्त्र पाठ पढेर गरिने प्रार्थनालाई ऋचा भनेर भनिन्छ। त्यसपछि ध्वनिहरू, प्रार्थना ऋचा पढेको आवाजहरू जुन कण्ठमै हुन्छ। त्यागको थाहा, त्याग भनेको त्याग, बलिदान थाहा भइहाल्यो। नगण्य, नगण्य, नगनिने होइन, नगण्य होइन भन्नु मतलब नगनिने होइन, गन्तीमा ल्याइनेछ। नचुक्ने होइन, हराउँदैन, कतै पनि मिस हुँदैन भनेको। गौरव, गौरव भनेको देशको शान, देशको मर्यादा, इज्जत, शान, नाम। अब उत्सर्गको अर्थ सुरुदेखि भन्दै आइरहेको छु। अब मैले अन्तिम पद्यांशभित्र पढ्न गएको शब्दको अर्थहरू बताइदिएँ। अब व्याख्यान, एक्सप्लेनेसन। कवयित्री लक्खीदेवी सुन्दासले हाम्रो देशको सिपाहीहरूलाई मनोबल, आँट, उत्साह, प्रेरणा, हौसला दिँदै के भन्दैछिन् भने, जब जब तिमी युद्धभूमिमा आफ्नो प्राणको बलिदान दिन तयार हुन्छौ, त्यति बेला सम्पूर्ण देशवासीले तिम्रो निम्ति प्रार्थना गरिदिन्छन्, तिम्रो निम्ति वेदहरू खोलेर मन्त्र पाठ गरिदिन्छन् र उनीहरूले गरेको प्रार्थना र मन्त्र पाठको आवाज गुन्जिनेछ। यसैले तिम्रो त्याग, तिम्रो बलिदान नगण्य होइन, नचुक्ने होइन। यसर्थ तिमीले जुन चाहिँ त्याग र बलिदान दिँदैछौ देश र देशवासीको निम्ति, त्यो तिम्रो त्याग र बलिदान नगनिने होइन, अवश्य गनिन्छ, हराउँदैन, यो कहिले पनि कहीँ चुक्दैन, यो पक्कै पनि गनिन्छ, इतिहासमा लेखिन्छ। यसर्थ गौरव देशको बन्दै आए, तिमी देशको गौरव हौ, तिमी देशको शान हौ, मर्यादा हौ, इज्जत हौ। यसरी नै देशको गौरव बन्दै जाऊ अनि उत्सर्ग गर, उत्सर्ग गर भनेर कवयित्रीले देशका सम्पूर्ण सिपाहीहरूलाई आह्वान गर्छन्। र अन्तमा भन्नुपर्दा यो उत्सर्ग कविता कवयित्री लक्की देवी सुन्दास महोदयाले सम्पूर्ण देशका सिपाहीहरूलाई, प्रहरीहरूलाई अनि मजदुरहरूलाई समर्पण गरेका कविता हुन्, कविता हो। र यो कविताको अन्त आज हामीले गरेका छौँ। अब यो पछि तिमीहरूले गर्नुपर्ने काम अभ्यास पुस्तिका वर्कबुकमा काम सुरु गरिहाल्नु र काम जति सक्दो सकिहाल्नु। अहिले नै तिमीहरूले काम मलाई वाट्सएप गरेर नपठाउनु, किनकि in the past I have seen and it is witnessed that the correction which is done online that is not rectified when you make true copy in your book or copy. त्यसकारणले किताबमा नै, वर्कबुकमा नै अभ्यास सम्पूर्ण कामहरू गरेर राम्रोसितले प्रिजर्भ गरेर राख्ने। When you come to school, I will go through. अनि तिमीहरूमध्ये कतिजनाको वर्कबुक मसित अस्तिदेखि नै छ र नजिककाहरू म कहाँ या त स्कुलमा आएर वर्कबुक लिएर जान सक्नेछन् र त्यसमा काम गर्नुहोला। अर्को पालि हामी अर्को पाठ सुरु गर्नेछौँ। त्यति बेलासम्मको निम्ति stay safe and healthy. Bye.